मेरा नीति अनुसार मेरा कार्यकर्ताले गरेको गलत थियो, लज्जित छु, अपराध बोध भएको छ भन्नु पर्थ्यो आजको दिन। तर स्वीकारोक्ति छैन, अहङ्कार छ, दम्ब छ। तपाईँहरूले हेर्नु होला, मैले बोलेको कुराको भोलि जवाब कुम हल्लाउँदै दिन्छ। भोलि अप्ठ्यारो केही लाग्दैन उनीहरूलाई,
निराश भएको मान्छेले केही गर्न सक्दैन।
अलिकति लज्जाबोध छैन, अलिकति हिंताबोध छैन, मान्छे मारेको छ लज्जाबोध छैन।
म पाएँ बात, म नै सबै थोकको भन्ने, मैले पाइनँ भने सबै थोक जाओस् भाँडमा।
योभन्दा लज्जाजनक देश लुट्ने काम, योभन्दा खुलेआम वैधानिक ढङ्गले लुट्ने काम, ढिकुटीमा पसेरै लुट्ने काम विश्वमा कहीँ सुन्नुभएको छ यस्तो? नेपालमा हुन्छ, लाजशरम छैन फेरि।
सुध्रिन्छन् भने केही पनि फरक पर्दैन हामीले। र सुध्रिने मान्छेले आएर स्टेजमा भन्छ, कमरेड मैले गल्ती गरेँ, म त्यो गल्ती सुधार्न चाहन्छु, म गल्ती सुधार्ने अभियन्ता बन्न चाहन्छु, अरूलाई पनि सन्देश दिन चाहन्छु। किनभने एउटा निष्ठा चाहिँदो रहेछ, पार्टीप्रतिको निष्ठा, समर्पण चाहिँदो रहेछ, पार्टीप्रतिको समर्पण।
यस्ताहरूको बहकावमा अहिले सरकार भनेको छ। यिनको उद्देश्य एमालेलाई सिद्ध्याउने, देशको राष्ट्रियतालाई कमजोर पार्ने, लोकतन्त्र कमजोर पार्ने, लोकतान्त्रिक मूल्य मान्यता कमजोर पार्ने, लोकतान्त्रिक संस्थाहरू कमजोर पार्ने, त्यही हो यिनको उद्देश्य। त्यही काम गरिराखेका छन् अहिले पनि। दुनियाँमा नभएको तमासा हेर्नुहोस् त,
अहिले भर्खरै पनि हामी हेर्दै थियौँ कङ्ग्रेसको ग्राफ, एमालेको ग्राफ, माओवादीको ग्राफ, अरूको ग्राफ।
मेरा विरुद्ध षड्यन्त्र गर्ने, चाखौला पकौला हेरौला सम्झ्या हौला भनेर उल्टै धम्काएको छ। केपी ओलीको राष्ट्रघात पर्दाफास हुन्छ भनेर मलाई राजीनामा गर्न भने अरे। मैले कहाँ राजीनामा गर्नु भनेको छु? मैले त छानबिन गरेर कारवाही गर्नुपर्छ भनेको छु, कहाँ राजीनामा साजीनामा? मैले अस्ति बोलेको वक्तव्यमा राजीनामा कहीँ पनि बोलेको छैन। मैले त के भनेको छु, छानबिन गरौँ, कारवाही गरौँ।
तिमीहरूको अहङ्कार, तिमीहरूको धोखाधडी, तिमीहरूको बेमानी।
किसानलाई मल दिन नसक्ने, पेट्रोलियमको भाउ यत्रो बढाएको छ, महँगी यत्रो बढाएको छ, जनताको ढाड भाँचेको छ, जनता बाँच्न नसक्ने अवस्थामा पुगेको छ, त्यस्तो अवस्थामा पुर्याएको छ देशको अर्थतन्त्र। ढिकुटीभित्र पसेर कमसेकम चोरले पनि केही झ्याल फोडेर, कि ढोका फोडेर, कि यसो खन्तीले सुरुङ खनेर, यी त साँचो लिएरै खोलेर पो लुट्ने त, देशको साँचो लिएर लुट्ने।
केपी ओलीको पनि आफ्नै पारा छ, त्यो पनि बदलिन सकिँदैन। मैले उहिलेदेखि भनेको छु, बदलिन सक्ने कसैमा खुबी क्षमता छ भने आउनुहोस्, तपाईँलाई त्यो जिम्मा दिन्छु।
अब अति भयो, मैले अस्ति पार्लियामेन्टमा बोल्दा पनि भने अब अति भयो, अतिभन्दा पनि नाग्यो क्या, अतिबाट पनि अति भयो।
मैले भन्ने पनि गरेको छु कि महानगरपालिकाभित्र हाम्रो हैसियत देखियो। यदि पोखरा महानगरपालिकामा एकल समाजवादी बाहेक कसैको पनि उम्मेदवार भएको भए, कुनै पार्टीको उम्मेदवार भएको भए पनि उसले जित्न सक्ने थिएन।
चुनावमा गयो धाँधली गर्छ, चुनावमा गयो मान्छे मार्छ, चुनावमा गयो चुनाव गर्न दिँदैन, चुनावमा गयो बुथ लुट्छ, भोट हाल्न आएका जनतालाई कुट्छ, कुटेर लखेट्छ, अङ्गभङ्ग गर्छ, गोली हानेर मार्छ। निर्वाचन गर्न गयो मतपेटिका साथ।
र हेर्नुहोस्, हाम्रा कति छन् त्यहाँ सदस्यहरू, कति छन् हाम्रा कार्यकर्ताहरू, एक एकको नाम नम्बर दिउँ, फोन गर्नुहोस्, एक समाजवादीमा छ कि असली हो कि नक्कली हो पत्ता लगाउनुहोस्। के जित्छ? जम्मा 4000 भोट कहाँ जित्छ? बढी ल्याए 5000 भोट। सुन्दा सुन्दा यो कान चाहिँ पाकिसकेको छ। मकवानपुरमा पनि यदि हामीले दिएको उम्मेदवार बाहेक अरू कुनै पार्टीले उम्मेदवार खडा गरेको भए जित्नेवाला थिएन।
नालायक, भ्रष्ट, अनैतिक, सरकारमा एकछिन बस्न पनि नमिल्ने, नसुहाउने, नहुने।
सबै विषयमा कमिटी प्रणालीमा छलफल गरेको भए, आलोचना आत्मालोचनाको तरिका अवलम्बन गरेको भए विचार मन्थन गरेको भए, कुनै पनि निर्णय लिनुभन्दा पहिले कमिटीबाट निर्णय गर्ने तरिका अवलम्बन गरेको भए हुनै होइनन् केपी ओली। के हुन्थ्यो हालत सोचेका छौँ हामीले।
हद होइन यो। अब यो सरकारको काम छैन, यो सरकार अविलम्ब हट्नुपर्दछ।
संविधानै सखाप गर्न सक्ने मान्छेले, सबै ठाउँमा सेटिङबाट मुलुक चलाउन चाहने मान्छेले, अदालतदेखि लिएर अख्तियारसम्मको सबै निकायमा निजी व्यक्तिहरू राख्ने मान्छेले, निजीकरण गर्ने मान्छेले, यही मान्छे होइन हिटलर, एउटा व्यक्ति होइन हिटलर, लोकतान्त्रिक पार्टीको समाजवादी पार्टीको नेता होइन हिटलर, समाजवादी पार्टीको नेता हो हिटलर। ख्याल गर्नुहोस्।
विघटित संसदको पुनर्स्थापना भएको थियो, त्यति नै हो। सर्टकट बाटोबाट सत्तामा पुग्ने, अस्थिरता नेपालमा सिर्जना गरिदिने, देशको होइन अरूको भलाइ गर्ने।
यथार्थ कुरा के हो भने एमाले बाटो बिराइसकेको थियो, कल्पनै नगरेको कुरा अहङ्कार प्रदर्शन मात्रै होइन, निरङ्कुश पाराले प्रस्तुत हुने काम र निरङ्कुश पाराले प्रस्तुत हुने मात्रै होइन, सम्पूर्ण सत्तालाई एकलौटीकरण गरेर एक किसिमले कसै कसैले भन्ने गरेको
देश बनाउने कुनै सपना थिएन। सपना के थिए भन्ने कुरा प्रचण्ड सपनाहरू आज छ्याल छ्याल्ती सडकभरि देखिएका छन्।
राष्ट्रिय राजनीतिमा हाबी हुन सक्ने क्षमता हामीमा छ, अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभाव पार्न सक्ने खुबी हामीमा छ।
धम्काउँछन् हौ हामीलाई उल्टै, धम्काउँछन् हौ हामीलाई उल्टै, धम्काउँछन् हौ हामीलाई उल्टै।
नेकपा एमाले भित्र हामी एउटा हैसियत भएको शक्ति थियौँ। यत्रो ठुलो पङ्क्तिलाई व्यवस्था गर्दाखेरि सबैभन्दा बढी कसलाई नोक्सानी भएको छ भने त्यो एमालेलाई भएको छ।
छवि कार्कीलाई बाटो छेकेर धोका दिएर घरमा बसेका ठाउँमा गएर निर्ममतापूर्वक हड्डी भाँसी भाँसीकन मार्नुपर्ने थाहा छैन भन्ने भयो। थाहा छैन त कार्यकर्तालाई किन त्यस्ता बनाएको, कार्यकर्तालाई किन त्यस्तो सिकाएको, त्यस कुराको निन्दा किन नगरेको?
हुँदा हुँदा स्टेट पार्टनरसिप प्रोग्राम भन्ने प्रोग्राम झन्डै हस्ताक्षर हुने स्थितिमा पुगिसकेको, त्यसको बारेमा हामीले आवाज उठाइसकेपछि त्यो त फेरि केपी ओली प्रधानमन्त्री भएकै बेलामा पो भएको रहेछ भन्ने कुरा खुल्न गएको। यो सबै अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छौँ भनेर घोषणा गरेपछि अमेरिका जाने भ्रमण गर्ने प्रोग्राम पनि रद्द भयो। थाहा छैन, यसमा हाम्रो कुनै भूमिका रहेन।
थाहा छैन भन्ने भयो, थाहा छैन भन्ने भयो।
इतिहासका एक एक घटनाक्रमहरू हाम्रो सामु आउँछ। कसरी हामीले फरक मत दर्ज गरेका थियौँ, कसरी कमिटीको बैठक बोलाउनको लागि लिखित चिठी दिएका थियौँ, कसरी बैठकको आयोजना हुँदै नहुने परम्परा बस्न थालेको थियो, बैठकै नबसिकन कसरी अध्यादेशहरू आउन थालेको थियो।
देशको राष्ट्रियतालाई कमजोर पार्ने, लोकतन्त्र कमजोर पार्ने, लोकतान्त्रिक मूल्य मान्यता कमजोर पार्ने, लोकतान्त्रिक संस्थाहरू कमजोर पार्ने, त्यही हो यिनको उद्देश्य। त्यही काम गरिराखेका छन् अहिले पनि। दुनियाँमा नभएको तमासा हेर्नुहोस् त,
मेरो कुर्सी ताक्ने, कुर्सी नै भाँचिदिन्छु, भाँचिएको होइन। पुस 5 गते त अरू कसैले नताक्नु त्यो कुर्सी भाँचियो, तर त्यसका बिचमा पनि उभिने आँट कसले गर्यो? हामीले गर्यौँ।
सर्टकट बाटोबाट सत्तामा पुग्ने, अस्थिरता नेपालमा सिर्जना गरिदिने, देशको होइन अरूको भलाइ गर्ने।
हेर्दै जानुहोस्, सबै गरेर देखाइन्छ। कस्ता कस्ता चुनौतीको सामना गरियो, गरिन्छ, गरेर देखाइन्छ। 40% पुग्ला र 20% पुर्याएर भए पनि गरियो, 30% हामीले पुर्यायो। साना दुःखले आर्ज्या यो पार्टी होइन, यसलाई ख्याल गरौँ।
धम्काउँछन् हौ हामीलाई उल्टै, धम्काउँछन् हौ हामीलाई उल्टै।
त्यो अनुभूति हुनु पर्यो, त्यो संवेदनशीलता हुनु पर्यो। हाम्रा नेताले जनताको कुरा सुन्नु पर्यो। जनताको कुरा सुनेपछि उनको पीडा थाहा हुन्छ, उनको वेदना थाहा हुन्छ। नक्कली यस्ता अनेक छाप लगाएर कागज तयार गर्दो रहेछ।
दुनियाँमा नभएको तमासा हेर्नुहोस् त, विश्व इतिहासमा नभएको।
हामी छौँ, आवाज उठाउने शक्तिको रूपमा हामी छौँ। हामीले यसपटकको चुनावमा जम्मा 28% उम्मेदवार मात्रै खडा गर्यौँ, 72% ठाउँमा उम्मेदवारी दिएनौँ। र 28% उम्मेदवार खडा गर्दाखेरि पनि 9,27,000 भोट हामीले पाएका छौँ।
जनता पनि उस्तै छ, कहिले सचेत हुने होला यो, कहिले बुझाइसक्ने होला हामीले? त्यस्तालाई पनि भोट हालिराखेका छन् मान्छेले, अझै भोट हालेर देख्दा अचम्म लाग्छ।
सके हामी आफै पनि जित्ने थियौँ, हामी जित्न नसके पनि अरूलाई पनि जित्न हम्मे हम्मे पर्ने थियो, बल्ल चेत खुल्ने थियो। अहिले पनि चेत खुलिया छ कि छैन थाहा छैन। कतिपय ठाउँमा सुन्नुभएको होला, एउटा सिट जितेको रहेछ जम्मा, उही व्यक्तिलाई प्रधानमन्त्री बनाइदियो। किन यही सङ्ख्या यसले नै तय गर्दो रहेछ, त्यसैलाई मुख्यमन्त्री बनाइदियो। किन त्यो एक सङ्ख्या उता गयो उसको बहुमत, एक सङ्ख्या यता गयो यसको बहुमत। यहाँ त गणितीय खेल पनि हुन्छ नि, गणितीय खेल पनि हुन्छ, ख्याल गर्नु पर्यो। हामी राजावादी शक्तिसँग मिलेर जान सक्दैनौँ, हामी विदेशीहरूको दलाली गर्ने शक्तिहरूसँग मिलेर जान सक्दैनौँ। हामी संविधानलाई क्षतविक्षत गर्ने त्यस्तो काम गर्नेहरूसँग मिलेर जान सक्दैनौँ।